नमस्ते साथीहरू, आज चाहिँ म अलिकति नयाँ फरक तरिकाको भिडियो लिएर आएको छु हजुरको सामुने। अनि हजुरहरूले मन पराइदिनुहुन्छ मलाई आशा छ। अनि आज चाहिँ म जहिले एउटै भिडियो एउटै भिडियो हुन्छ, अनि तपाईँहरूलाई पनि वाक्क लाग्छ होला नि त फेरि त्यही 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 भनेर। सो आज चाहिँ म रुम सफाबाट मेरो भिडियो स्टार्ट हुन्छ साथीहरू। यो चाहिँ मेरो भदैको रुम हो। अनि सबै यो चाहिँ अस्ति नै यो दसैँमा गर्नु नभ्याएर यो तिहारमा सरसफाइ गरेको नि त। अनि हामी तिनजना भएर कति छिटो छिटो सरसफाइ गरिरहेको छौँ, हजुरले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मलाई चाहिँ यस्तो धेरै धुलोको एलर्जी हुन्छ साथीहरू, कुरै नगरौँ। मलाई चाहिँ बाहिरको यो बाटोको धुलोहरूले चाहिँ एलर्जी हुँदैन, मतलब यो लुगाको धुलो के के को धुलोहरूले चाहिँ मलाई एकदमै धेरै एलर्जी हुन्छ साथीहरू। त्यस्तो छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो हुन्छ? हजुरहरू पनि म जस्तो हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, छैन भने नगर्नुहोस्। अनि यतिकैमा हेर्नुहोस् त मैले कति धेरै चिटिक्क बनाइसकेँ रुम। यहाँ चाहिँ हामी भदै र म, मेरो रुम चाहिँ फाल्टै हो, तर प्रायः भदै एक्लै छ नि त, अनि उसँग प्रायः हामी सुतिरहेको हुन्छ नि। उसको रुम बनाइदिएको हामीले चिटिक्क, हामीले भन्दा नि मैले हो, मेरो भूमिका चाहिँ धेरै छ साथीहरू। म चाहिँ घरमा एकदम धेरै काम गर्छु, जहिले मेरो भिडियोमा भन्छु। अनि यो मेरो भदै चाहिँ सानोको फोटोहरू फ्रेम गरेर राखिदिएको छु उसकै रुममा। अनि त्यस पछाडि हामीले यो हजुरहरूलाई थाहा छ कि छैन, कतिजनालाई थाहा छ, झुम्रो भन्छौँ हामी चाहिँ, झुम्रो भन्छौँ। यो चाहिँ मौरी काट्नको लागि यसरी प्रयोग गरिन्छ नि त। अनि यो भाइको फेरि आफ्नै छ पारा उसको। अनि मौरी ड्याडीले काट्ने अस्तिदेखि प्लान थियो दसैँदेखि, हामीले चाहिँ काटेनौँ। अनि कति धेरै ल्याउनुहुन्छ होला भनेर मक्ख परिरहेको छौँ नि त हामी त। अनि भाइले चाहिँ मलाई कति धेरै सघाउँछ, यो चाहिँ मेरो जेठा भाइ हो, यसले चाहिँ मासु पकाउँछ। यसले घरमा हुँदा चाहिँ मलाई टोटली कामहरू यसले नै सघाइरहेको हुन्छ। अनि यति एक बोल मौरीको म आयो भनेर हामी त हेरेको त हिस्सा परेर सबै छोक्रै छोक्रा चाका त्यो हुन्छ नि, यसको छोरा पो आएछ सबै, म नै खानु पाएन, कस्तो होला। अनि यहाँ चाहिँ तिहारको रमझम भइरहेछ, म चाहिँ पटक्का पड्काइरहेको छु रातितिर, के को जोस हो मलाई यस्तो साथीहरू। हुनु त अब यस्तो त तिहारतिर मात्रै हुन्छ नि त, अरू बेला त रमाइलो पनि हुँदैन यस्तो खालके। अनि यो चाहिँ हाम्रो दिदीले बनाएको रङ्गोली। मेरो माइली दिदी चाहिँ यस्तो कुरामा एकदमै धेरै माहिर, फेरि हामीलाई चाहिँ त्यसो मलाई त झन् आउँदै आउँदैन प्रथम कुरा। अनि हामीले रङ्गोली बनाएर लक्ष्मी पूजा घरमा गरिसक्नु भयो। अनि त्यस पछाडिको कुरा हो यो चाहिँ, नाच सुरु भयो हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर आउनुभयो कि भएन, कसकोतिर आउनुभयो? हाम्रोतिर चाहिँ दुई टिम आउनु भएको थियो यही बेलुका। एक टिमको चाहिँ गर्न पाइनँ भिडियो, म अलिक सन्चो नभएर। अनि देउसे भैलोको एकदम फेरि यहाँ रौनक छ आफ्नै तरिकाको, यति रमाइलो गरेर नाचेर मलाई कति धेरै नाच्नु मन लाग्थ्यो। अनि मलाई चाहिँ अलिक सन्चो थिएन नि त, आफ्नै घरमा भए पनि नाच्नुपर्ने हुन्छ भनेर मैले चाहिँ अगाडिदेखि प्लान बनाएको। प्लान बनाए जस्तो मेरो चाहिँ कहिले नै हुँदैन क्या, म त कहिले त्यो मेरो प्लानहरू सक्सेस नै हुँदैन, म चाहिँ त्यस्तो छु फेरि। त्यस पछाडि देउसे भैलोहरू पुरा नाचिरहनु भएको छ रमाइलो गर्दै। यो चाहिँ आशिष कि आशिष खै के दिएको भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले दिँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो मजा गरेर। लगभग यतिखेर चाहिँ 9:30हरू भएको थियो होला हाम्रो। यस्तो हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो खासै म चाहिँ मनाउँदिनँ र मलाई याद भएन। लक्ष्मी पूजाहरू चाहिँ खाना खाइसके पछाडि मात्रै पुज्ने हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। सो उहाँ चाहिँ हाम्रो काइला काका हुनुहुन्छ। अनि मलाई चाहिँ दीपावलीको के भन्छ, दीपावली रे, दीपावलीको चाहिँ पुरा शुभकामना दिँदै हुनुहुन्छ उहाँले। मेरो छोरी राम्रो यताउता भन्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो काइला काका नाचगानमा, उहाँ चाहिँ फेरि हामी पनि उहाँको उमेरमा यसरी हिँड्नु त पाउँदैनौँ होला, किनभने हामी त यतिखेर त यति उमेरसम्म त बाँच्छौँ कि बाँच्दैनौँ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ हौ, साह्रै त्यस्तो लाग्छ साथीहरू। अनि त्यस पछाडि उहाँ चाहिँ हिँडिराख्नु भएको छ हाम्रो ड्याडीहरू। उहाँहरू पनि पहिल्यैदेखि हिँड्नुहुने हो। हाम्रो ड्याडी चाहिँ यसपालि हिँड्नु भएन, देउसे भैलो फेरि यता हेर्दै भिडियो खिच्दैछ कि भनेर लजाउँदै लजाउँदै गर्दै हुनुहुन्छ। अनि लगभग उहाँहरूले चाहिँ यो सक्ने सक्ने कार्यक्रम होला हौ, आशिक दिँदै हुनुहुन्छ अहिलेसम्म पनि। अघि नचाइ चाहिँ एकछिन भयो, त्यस्तो धेरै टाइम भएन हाम्रोमा चाहिँ। उहाँहरू बिचराहरू गलेको हुन्थ्यो होला नि त सबैजना, कहाँदेखि हिँड्दै हिँड्दै आउनुभएको, अनि गलेको भएको कारणले चाहिँ छिटो छिटो सक्नुभएको होला जस्तो मलाई चाहिँ लाग्यो। अनि त्यस पछाडि धमाधम 9:30 10 लगभग बजेको थियो होला, सुत्ने बेला भएको थियो। त्यस पछाडि चाहिँ हामी लगभग सुत्यौँ। अनि बिहानको भिडियो, भोलिपल्ट बिहानको भिडियो, तिहारको अघिल्लो दिनको भिडियो यो चाहिँ मैले एकै ठाउँ कलेक्ट गरेर हालिदिएको छु। अनि त्यस्तो धेरै टाइम पनि भिडियो बनाउनु हुँदैन नि त, अब घरमा कति धेरै काम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो छोरी नक्कली भित्रबाट नाच्दैछ उसको फेभरेट सङमा। अनि हामीले चाहिँ पिठो कुट्दैछौँ क्या, त्यहाँनिर रोटी पकाउने पिठो। हजुरहरूले को कोले कुट्नुभयो पिठो? अनि भाइ चाहिँ जे कुरामा पनि माहिर, ऊ चाहिँ पकाउनुमा पनि हरेक कुरामा यो चाहिँ एकदम छ क्या, ट्यालेन्ट छ।
सबै कुराहरू सघाउँछ। अनि मम्मीले छिन्किँदै हुनुहुन्छ। अनि हामी लाग्यौँ आमा छोरी फेरि बजारतिर। मम्मीको दाजुहरू आउनुभएको छ अरे, मेरो मामा आउनुभएको छ नि त। अनि त्यसले गर्दा सपिङको लागि आमा छोरी राँके हिँड्यौँ। त्यो माथि देखेको चाहिँ राँके बजार हो साथी हो। हाम्रो घरदेखि अलिकति मासतिरको ठाउँ हो यो चाहिँ, मतलब हाम्रै घर छेउमै भनौँ न। अनि हामी दुईजना, मम्मी चाहिँ मेरो कपी हुनुहुन्छ, म चाहिँ मम्मीको कपी, मेरो कपी होइन, मम्मीबाट चाहिँ म भएको नि, त्यो कारणले गर्दा चाहिँ मम्मीको कपी म हो। अनि हामी बजारहरू पुगेर आएर बेलुका सेलरोटी तयार गऱ्यौँ, दिउँसो कुटेको पिठो। अनि दुईजना आमा छोरी, माइली दिदी र मम्मी अलिक कालो कालो देखिरहेछ, तर त्यस्तो कालो छैन, एकदम मिठो छ रोटी। अनि यो चाहिँ मेरो भाइ बिचरा जे काममा पनि माहिर छ नि त, अनि उसलाई नै हामी हेप्छौँ क्या, यसलाई चाहिँ जे काम पनि गराइहाल्छौँ, यसले चाहिँ गर्नै पर्ने भन्ने हुन्छ। अनि यो चाहिँ हाम्रो रोटी फाइनल्ली यति भयो हाम्रो। हामी धेरै पोलेनौँ, यो तिहारको बेलामा कसैले खाँदैन नि त, अनि त्यो भएर। अनि फेरि हाम्रो यो आजको टोली, नाच्ने टोली फेरि आफ्नै सुरमा छ। यो के हो, कसरी हिँडिरहेको छ, यिनीहरूलाई केही थाहा छैन। रोटी खाएर चाहिँ अब नाच्न हिँडौँ भनेर जोस जाँगर लिएर हिँडेको केटीहरू, तर नाचिनौँ हामी, आफै घरमा मात्रै नाच्छौँ, अरू ठाउँमा गएनौँ साथीहरू। अनि तिहारहरू यसरी नै आउँदैछ, हजुरको कसरी आउँदैछ कमेन्ट बक्समा लेख्नुहोस्। अनि आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्। हस्,